सम्पूर्णमा नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै सबैजनालाई ह्याप्पी तिज। आज तिजमा चाहिँ म यहाँ हिजो राति कति 10, 10:15 भइसकेको थियो म यहाँ फुपूको घरमा आउँदाखेरि। यहाँ फुयो भयो पछाडिदेखिको यो मेरो फुपूको घर हो। माइत जाने भने हिँडेको जहिले सुक्कै राति पर्छ, त्यही भएर म यो फुपूको घरमा आएर बस्छु। यो बहिनीले बनाएको फुल, यो हो मेरो फुपूको घर। यो बहिनीले रोपेको फुल हो, यस्तो राम्रो राम्रो फुलिरहेछ। उहाँ मेरो बहिनी, उता हुनुहुन्छ फुपू। फुपू के भन्न चाहनुहुन्छ तिजको दिन? सबैलाई हेलो हाई हाई भनिदिनु न।
Hello hi.
उता छ यता त्यो बहिनी हो, यता यो बाबु। पिटेन्सु हाई भनिदेऊ तिमीले नि, हेलो भनिदेऊ, यता हेर त, हेलो भनिदेऊ, हेलो भन।
हाई भनिदेऊ रे, यता हेर त, हाई भनिदेऊ। मम्मी अरू के?
यिनी बहिनीको छोरी, यो बहिनी हो, यो लजाएर मुख ढाकेको अरे।
अनि एउटा
यता हेर्न बहिनी, नलजाउ त।
म त हेर्दिनँ।
हामी हिजो आएको हो, हिजो हामी यस्तो छ साथी हो।
अनि दुईजना
भात हो, हामीलाई खाजा तताउ त भन्नुभएको थियो, अनि फुपूले हामीले भात पनि तताइदिनौँ, खिर पनि तताइदिनौँ, त्यही भएर चिसै खान लाउनु भएको छ। हामी यस्तो छौँ। तिज आछ साथी हो, तिजको दिन हामी फुपूको घरमा खाना खाँदैछौँ। तिजमा हामीले फुपूलाई बोलाउन पर्ने हो, तर हामीलाई फुपूले बोलाएर हामी घरदेखि यहाँसम्म आयौँ। अनि अब
जाने होला किन जान्छ? अब दिदीहरू माथि जाने हो यहाँ नि।
के खाएको? यता हेर न, छ्या टाउकोमा राखेको रे, ब्याड बोय होइन नि। यता आऊ छिटो, ओर आऊ त, ओर आऊ त। बिहान बिहान भर्खर कति बज्यो, 8 बजेसम्म त सुत्यौँ साथी हो। हामी माइत आएको भन्ने अब 9-10 बज्न लाग्यो। अब बल्ल हामीले खाजा बनाएर खाने हो। यता बहिनीले आगो फुक्दैछ, आगो फुक्दैछिन् बहिनीले। यता बहिनी र म फेरि बहिनीले कतिखेर खाजा तताएर दिन्छ भन्दै बस्दै गरिरहेछौँ। तिजमा माइत जाने उहाँ दाइ नै हो, हेर्नु साथी हो। यता यिनी तिजमा हेर्नु के ढाक्न पर्यो त्यो तिजमा माइत जाने मान्छेले।
डर खाने च्याप्प।
तिजमा माइत जाने हाम्रै दाइ हो।
राजु भयो यहाँ उसको आफू ल।
उता बाबु अनि उता अर्को बाबु लिएर उहाँ तिजमा माइत जानु लागेको रे दाइ।
ल ल
तिनी फेरि कता जानु, तिनी पसलमा जानु लागेको रे।
हो, मलाई नदेखाउ, म लजान्छु।
तिमीलाई सब्सक्राइब गरिदियो भने पनि गर्दिनौ?
ल र मैले सबै सब्सक्राइब गरिदिएको
माइत कहाँ अरे? के अरे ठाउँ?
गरिदेऊ, धन्यवाद तिमीलाई।
अनि यसै अहिले।
ससुरा।
ए बहिनी, म सिस्नो फुपूलाई को सुँगुरलाई चारो सिस्नो काट्न जान लागेको हो। यति यति काटिसक्यो छोरो, चकचके छोरो अरे। यो खोला तरेर हामी उता पारी यहाँ पनि रहेछ सिस्नो, यो सिस्नो काट्ने हो। दिप्ला, के अरे दिप्ला बनायो। अभिषेक, अभिषेक नगराउ के डराउँछन्, सातो जान्छ।
मम्मी
सिस्नो साथी हो, सिस्नो बुङ्गुरलाई तानो। यसरी कसरी दिप्ला अभिषेक यहीँबाट काट्थ्यौ यसरी
अलि तल मात्र।
पाक्छ।
बाबु आऊ, हामी त काटेर हाल्यौँ नि त मसिनो गरेर।
यो उसको फुपूहरूको बजेको कता
ठुलो हाल्ने माउ हो।
माउ हो, यस्तै काट्ने।
हामी त अलि तल लामा लामा डन्ठा काटेर घर गएर त्यो ठेलामा राखेर मसिनो गरेर काटिदिन्छौँ त। जान्न
यस्तै
जान्न जान्न।
बजेको त मसिनो सुँगुर हो कि सुँगुर हो कुन्नि माउ।
माउ छ त एउटा एउटा सानो सुँगुर।
ए सुँगुर सिस्नो यति पोल्यो, यहाँ पोल्यो, यत्रो रातो भइसक्यो, यताको हातमा नि पोल्यो सिस्नो यति। फुपूको सुँगुरलाई सिस्नो खोज्दै खोज्दै हिँडेको साथी हो।
आउँछ आउँछ, म आफू गर्छु अनि उता उहाँ पर लगेर फेरि यता लिन्छ। खाली नाकेमा फाल्यो।
भयो भयो के गरौँ। ए फुल मम्मीले कहाँ गर्छ
त्यहाँ उस फ्रिजमा राखेको छु म ट्युब।
ओ उसले उता बाटो काट्यो।
ओ
यो हात पोल्छ यहाँ नगर।
खै ल ल ल यो छुपुक्क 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 छुपुक्क।
पोल्यो के कति धेरै ठाउँ पोल्यो मलाई।
पोल्छ क्या सिस्नोले त।
हेर यस्तो चालै चाला निस्किने छ।
अँ।
हेर्नुहोस् साथी हो, यता हाम्रोमा यस्तो यस्तो
होइन होइन।
भोके पनि सुँगुर भोके।
होइन।
उसलाई के अरे सुँगुरलाई चारो खोज्न आएको मान्छेलाई पनि भेटियो साथी हो। यो न्युरो पनि पाइन्छ यस्तो कुना कुनामा। के न्युरो हो यो?
साँच्चीकै सिनो काट्यो भर त, साँच्चीकै सिनो काट्यो।
सबको एउटा देखाउ त। बहिनीको छोरालाई सिस्नो छुएछ भोगतेले, रोइरहेको छ उता। कुना कुनामा सिस्नो टिपेर। कति भयो अभिषेक?
भरियो।
सिस्नो टिप्न एक डोको सिस्नो टिपेर अब हामी घर फर्किँदैछौँ साथी हो। पोलो यो खोलो तरेर फुपूको सुँगुरलाई चारो सारो टिपिवरी अब ऊ त्यहाँ माथि दिदीको घरमा खाना खान जान लागेको। कसरी यस्तो फेरि बहिनी यता मात्र हेर न कस्तो होला यो क्यामेरामा देखिन लजाने हाम्रो बहिनी।
अगाडि आएको।
यता जाँदैछौँ हामी, यता बहिनी छ नि, अर्को बहिनी त्यहाँ पसलबाट आउँदैछ। अनि माथिल्लो दिदीको घरमा जान लागेको साथी हो हामी चाहिँ तिजको दर खानको लागि। दरको सट्टा
हामी त
हामी यस्तो हो फेरि। हामी भनेको साथी हो एउटा मिठाई पनि आधी आधी टोकेर खाने हामी दिदी बहिनी भनेको त्यस्तो। यिनी फुपूको छोरी हो नि, त्यही पनि हामी फुपूको छोरी मामाको छोरी भए पनि यति हामी जस्तो मिल्ने कोही पनि छैन।
नगर्नै लाग्छ। त्यो काट्नै धेरै नराख्ने।
के खाएको प्रियंशुले? के खाएको बेबी? चिप। ओहो चिप खान हिँडेको रे।
चिज भन यतानिर।
चिप ल हिँड यता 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 मासतिरबाट हिँड, यताबाट ठुल मम्मीको घर जाने अब ल हिँड।
यता।
बहिनीहरू जम्मा भयो। अब हेर्न यो दुइटा फेरि क्यामेरामा देखिन भने फितिक्कै न मन नपराने यिनी दुइटा बहिनीहरू हुने।
झार फाल्ने।
कोदोको झार फाल्ने रहेछ यो भट्ट छेउछेउमा यति भट्ट छ यो फुपूको।
यो नफुल्ला जस्तो खै भन्छ नि अन्त लगिरहेको।
अँ के भोक्ट्या जस्तै छ, भोक्ट्या छ अन्त कति यस्तो यस्तो भए।
खोलान्न खै यो त हाम्रो त सधैँ यस्तो। हाम्रो त नि यस्तै बाखा घर।
हामी उयो अमिलोको थियो नि, अमिलो खोले होइन, खोल त फुलेर हिँड्छ अहिले त।
अह। उहाँबाट यति त्यहाँ गएन अनि उपल्लो बाटो गएन।
कोदो गोनै रहेछ यहाँ। अनि यो डाँठो फेरि यस्तै पहिले टुप्पा काटेर हालिदिने अनि यो यस्तै फालिदिने हो, पछि उस गर खान्न र।
हाम्रो घरमा नि यस्तै छ। उहाँबाट अब त्यो उहाँबाट उहाँसम्म परैसम्म होइन, यहाँबाट उहाँसम्म र अनि यो उपल्लो बाटो
गोर्नै रहेछ अझै कोदो। अझ भदौको कति कति 10 गतेसम्म नि यिनीहरू कोदो भत्त फलेछ है, हेर त। ओए उस खाका चिसो किन?
मैले माडा खान्छु अनि खान्छु।
ए झार यस्तो आएर रहेछ, खासै झार रहन्छ।
आएन है उता नै।
ओ लोतोको लोतो लोतो लोतो।
यो पहिला अलि पहिला रोपेको त्यही भएर यस्तो आयो, उतातिर त आएन।
अँ के झारै रहन्छ, नगोरे नि हुने जस्तो भयो।
यो बाँसको मुनतिर भएर होला नआएको। हामी चाहिँ खाना हिँडेको
हामी चाहिँ यता है साथी खाना खान तिजको दर खाना हिँडेको बिचरा दिदीको घर सबै बिरामी भएको छन् रे।
देखाइदिनु न।
दिदीको घर हो, दिदीले छिटो आइजाऊ है खाना पकाउँला भन्दै थियो। अनि दिदीको नानीहरू सबै बिरामी भएको छ घरमा।
देख्नु हो यसपालि काट्दै ऊ त मकै हर्री हौ विकास मकै।
के कसको त विकासे मकै हो। अनि दिदीले हामी बहिनीहरू सबै छिटो आऊ अनि खाना बनाएर खाम्ला भनेको थियो बिचरा। हामी 11 बजीसम्म अझै बाटोमा हिँड्दैछौँ, कतिखेर गएर पकाएर खाने हो। यस्तो छ, कुकरमा सिटी लाउँदैछ, पक्कै नै केही न केही त पाक्दैछ, सबै नपाके पनि अब गएर पकाएर खाने हो।
ऊ माइत त्यही हो।
दिदीको घर त्यही हो।
उतापट्टि हो त्यो दिदीको घर हो, माइत फेरि अहिले हो।
उसलाई चाहिँ माइत चाहियो अरे। ठुलो मम्मीको घर हो छोरा यो।
काँक्रा देखाउने ए कति
खै काँक्रा? काँक्रा फुलेछ नि दिदीको होइन यो, होइन अन्त।
कहाँ होइन घर
ए अँ त्यहाँ रहेछ काँक्राको बत्तीलाई हालेर रहेछ,
हाम्रा डल्लै काँक्रा
त्यो पनि खानुपर्छ मिलाएर। काँक्रा फल्न फल्न लाएर रहेछ यहाँ।
त्यही हो अहिले जाने।
खै उहाँ माथि मसिना बत्तीला छ ठुलो, यो दुईटा तिनवटा रहेछ।
ऊ यहाँ ठुलो फल्यो खै,
ऊ यहाँ अहिले तिजको लागि भनेर राखेको हो नि त।
यही होला अहिले टिप्ने।
हो उहाँ रहेछ, ऊ पर पर नि रहेछ, काँक्रा फले रहेछ। ओ आइती यो घर आइपुग्यौँ। यो हो हाम्रो दिदीको घर। हेलो हेलो हेलो, के छ?
हेलो।
भेर नमस्ते। नगर काली सन्चो छैन होला नि। नानी सयो यता हेर त, संयुक्ता हेर त, आया सबैलाई ज्वरो आएर यस्तो दिदी पर एक्लै के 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 गराउँदैछ यहाँ। म अगाडि जान्छु सयो त। अब खाना पकाइराख्नुहुन्छ हामीले। 1 बज्यो बिहान। जेठी आमा पनि आउनुभयो, यता माइली आमा पनि आउनुभयो, यता अभिषेक, उता के अरे अमित, सबै। अब खाना पनि सबै तयार भइसक्यो, अब खाना खाने हो। दिदीले झाडु लगाउँदैछ त्यहाँ।
छिमरातमा
ल छी छी, अरे यो के यसलाई केलाई यसलाई कसले भन्छ छी? यस्तो राम्रो मान्छेलाई कसले भन्छ छी? यसले छी छी भन्नु यता हेर। अब हामीले खाने भाँडा धेरै खाना छ, त्यही पनि उसले दिदीले भन्छ यति हो हामीले खाने गरे। कति खाइसक्ने बहिनी तिमीले?
मम्मीहरूले हाल्यो, मैले
यता खाना लगायो।
यता आउनु आमा। म यहाँ बस्छु, जाडो भयो मलाई।
सुरु गरेर हामीले खाना। बङ्गुरको मासु अचार। यसले बहिनीले बङ्गुर नखाने हो यो, त्यही भएर यसले कुखुराको मासु खाएको। यता जेठी आमा अचार मासु चिसो को हाम्रो फुपू है। हामीले खाइसक्यौँ बल्ल। हामीले त एक थाल खाइसकेपछि सबभन्दा ताराको हाम्रो फुपू, त्यही भएर बल्ल आउनु भएको छ।
बल्ल आउनु भएको छ भने। किन रिसियाको होला नि।
सिन्डीलाई अचार हालिदिउँ। तिजको डर खाइसकेपछि अब अवस्था डर लागेर हामी यस्तो ए पर बस्यौँ, उता त्यस्तो सुन्नु के
के अरे मान्छे भन्दा पनि कालो आए।
तिजको डर खाइसकेपछि कसको चेलीबेटी दिदीबहिनीहरू यसरी सुत्नुहुन्छ है। हाम्रो त यस्तो तिज सकेपछि मस्ती र दिदीको घरमा खानासाना खाइवरी अब फेरि हामी फुपूको घरमा आयौँ। अब एकछिनमा हामीले फोटो सोटो खिच्ने, भिडियो सिडियो बनाउने काम गर्दैछौँ। यहाँनिर बिजोग छ। यो हाम्रो फुपूको घर यति भाइरल छ, यति भाइरल छ कि सबजना फोटो खिच्न, टिकटक बनाउन, धेरैको टिकटकमा हेर्न सक्नुहुन्छ यो फुपूको घर। अनि यहाँ बहिनीले बनाएको यो फुलको धेरै नै चर्चा भइरहेछ अहिले। यस्तो झुन्डी मकै पनि छ। किराना पसल। अङ्कल तिज त अङ्कललाई र उता दाइलाई लागेको रहेछ नराम्रैसित हो। तिज अङ्कलहरूको, हाम्रो तिज अङ्कल।
पोहोर म एकचोटि यहाँ सुतेको नि त।
अङ्कललाई तिज, उता दाइ पनि त्यस्तै हुनुहुन्छ।
अरे वृक्षला।
अङ्कललाई त बिजोक हुनुहुन्छ, आँखा हेर्न सक्दैन, खुट्टा
टिकटकमा हालिदिने।
युट्युबमा, युट्युबमा।
यहाँ हाल्छ उसले, हाल्छ।
युट्युबमा हाल्नु है।
हेर्नु त दाइ।
आँखा
ओके, हामी ओके, तिज घुम्दै आएको।
तिज लाग्यो धेरै नै दाइ र अङ्कललाई।
आज सानखोला जाने भनेको, अब सानखोला जाने हो।
एकछिन राम्ररी सम्झे अलिअलि चिटिक्क के हो र भन्ने हो र अलिअलि मेकअप सकअप गरी गरी दुई चारवटा फोटो खिचिसक्यौँ हामीले।
के हो र कोही भिडियो बनाइदिएको मेरो यस्तो लागि।
यस्तो लाग्ने राम्री छ है बहिनी तिमी झन्। हिजोदेखि माइत आएर दिनभरि आज बाइभरि उसको फुपू र दिदीको घर गर्दै बस्दै गरियो। ऊ बाबु हिजो माइत आएको रे, अब बल्ल माइत जाँदैछौँ बहिनी र म। अगाडि छ दिदीको घरतिर हुँदै जान्छौँ। फुपूको घर आएको थियौँ, दिदी फेरि भोलि बिहान आउँछु भन्दैछ। उकालो बोकेर घर पुग्ने हो अब। एकान्त नानी बाबु बोकेर म यता जेब्रा झोला बोकेर हामी माइत जाँदैछौँ। उकालो मुख फ्या फ्या पर्दा पर्दै धौ भयो, साँझ पर्न पनि लागिसक्यो। बल खेल्छौ अरे भन त?
मिठो।
मिठो। अनि खतरा खाले बल खेल्छु भनेको होइन र अघि?
कस्तो खेल्छौ अरे? उचु। त्यहाँ त्यो अमिलो हो कि के हो र, यस्तो बाक्लो फलेको यस्तो छ। भर्खर साँझ पर्न लाग्दाको मौसम। बहिनी र छोरो अगाडि अगाडि दगुरिरहेछन्, हामी पछि पछि। उता कान्छी आमा अरे। भिडियो गराउने गराउने आएको कान्छीमा के गर्नु भगवान् मात्न। ए हिजो आएको, हिजो माइत आएको तिजमा, जहिले सुकै फुपूको घर तिज मनाउँछौँ हामी त। अन्त नि फुपू बाटोमा भएर माइत जानु त हामीलाई 2 दिन 3 दिन लाग्छ। ल बस्नु। सुनिता बिकदे हेर्नुहोस् तपाईँको माइती घर यही हो। त्यहाँ पारी त्यो सागडी जाने डाँडा। घाम भयो, पसिना आयो उकालोको। बल्ल बल्ल आधी बाटोमा आयो। पहिला पहिला अनि कति न्युरो उयोहरू सबै न्युरो नि त, अहिले त ठुल्ठुलो भइसक्यो। स्कुल हिँड्दाखेरि न्युरो टिपेर घर पुग्दा एक मुठी गराएर लैजान्थ्यौँ हामीले। यहाँ उस न्युरो पाउँछ यो ठाउँमा। हामी चाहिँ अहिले पहिला पहिला यहाँ यो उताको घर मन्जु दिदीहरू बस्नुहुन्थ्यो, त्यही भएर हामीले यो धारालाई मन्जु दिदीको धारा भन्थ्यौँ। अहिले बल्ल बल्ल हामी यहाँ छौँ। अगाडि दिदीको छोरा, बहिनीको छोरा, बहिनी हिँड्दैछ। ढौ भयो। म यहाँ कोसेली जेब्रामा बोकेर पछि पछि पसिना छोड्दै छोड्दै हिँडिरहेको छु। माइत जाने बाटो पनि यति उकालो छ, यति उकालो, 1 घन्टाभन्दा धेरै सबै यस्तै उकालो हिँड्न पर्छ। पहिला पहिला स्कुल पढ्दाखेरि यो बाटो उहाँ तल यो, तर यहाँदेखि स्कुल नदेखिँदो रहेछ। तल स्कुलदेखि 4 बजे छुट्टी भयो भने 20 मिनटमा यत्रो धेरै उकालो हिँडेर हामी घर आइपुगिन्थ्यो साथी हो। तर उहाँ तलको त्यो देखेको स्कुल छ उहाँ तल, त्यहाँदेखि यस्तै सबै थारै थारै उकालो हामी 20 मिनटमा आइन्थ्यो। अहिले यही बाटो हिँड्नको लागि हामीलाई 1 घन्टाभन्दा नि धेरै लाग्छ। बुढेसकाल लागेछ साथी हो, आजकल यति पनि हिँड्न नसकिने रहेछ। उकालो भनेपछि यो खुट्टाले यति छिटो थाहा पाउँछ कि त्यो पसिनै पसिना भयो। हाम्रो गाउँमा उहाँ पर एउटा झरना छारा के छारे खोला भन्छ नि त त्यसलाई, ऊ त पारीको छारे खोला छ, त्यो कहिले पनि सुक्दैन। अनि यता बहिनी पसिनै पसिना भएछ। माथि पोखरी भन्ने ठाउँमा बल्ल बल्ल आइपुग्यौँ। पसिना पसिनै पसिना भएर। के खाने अरे बेबीले? गर्मी भयो, धौ भयो, त्यो पसिना। एकैछिन बिसाइ मेटेर हामी फेरि उकालो लगाइसकेको छौँ।
रात पनि पर्न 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 आँटेको छ। बहिनी अघि अघि छ, दुईवटा भाबीहरू अझै बाबुहरू अझै अगाडि गइसके। माथि माथि कुहिरो झरेर यस्तो पानी पर्ला जस्तै गर्न लागिसक्यो। के साह्रै धौ भयो। हो त्यो माथिको हाम्रो माइत भन्दा नि जन्म घर चाहिँ त्यो हो। हामी बल्ल बल्ल के हो अरे बाबु?
माइत हो। माइत।
कसको माइत?
मेरो।
तिम्रो नाम के अरे भनिदेऊ न। बल्ल बल्ल आइपुग्यो। पछाडि ब्याकग्राउन्ड म्युजिक सुन्न सक्नुहुन्छ। नेने किरा कराइसकेको छ, साँझ परिसक्यो। माथि माथि नेने अरे होइन, हामीले यता सेरसेरी भन्दाखेरि के अरे, हामीले सेरसेरी किरा भन्थ्यौँ नि हाम्रो घरतिरको मान्छेहरूले नेने किरा भन्ने चाहिँ यो पछाडि कराएको किरालाई।
सेर सेरे। फोन खस्छ है।
पहिला पहिला यहाँ हाम्रो पानी खाने धारा थियो। यो धारामा साँझ बिहान भयो भने धारामा पानी भर्न पाइन्थेन। आजकल यो गाउँ यो डाँडा यति सुनसान भएको छ, आजकल कोही भन्दा कोही मान्छे छैनन्। उता पर पर
वा घाँटी उता पर पर बाघ निस्किन्छ।
जङ्गल जाने। यो पहिला पहिला यो लाँकुरीको रुख कति सानो थियो, अहिले यति ठुलो बुढो भइसक्यो। यही लाँकुरीमा चढ्दै खेल्दै गर्थ्यौँ, झार्थ्यौँ, अहिले यत्रो भयो। अब त्यहाँ ठुलो बाबाले घाँस लिएर आएको जस्तो देख्दैछु। यो हो हाम्रो घर। ठुलो बाबा घाँस काट्न गएर आउनुभयो? सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै। कति आइपुग्यो त?
हजुर, हिजो आएको हामी त तल बसेर बल्ल आज माथि भिरमा जानुभएको वनपारामा।
कति आएको? ए होइन,
ए ल ल, यो हामी केटाकेटीमा पिङ खेल्ने रुख अझै पनि छ। गोमाश्री साथीको घर त्यहाँनिर थियो, अहिले चाहिँ छैन। तिमीलाई धेरै धेरै मिस गरिरहेछौँ।
समात यहाँ मलाई।
मै बल्ल बल्ल घर आइपुग्यौँ। बल्ल बल्ल ढौ भई भई हामी घर आइपुग्यौँ साथी हो।
ढौ भयो।
घर होइन माइत त भाउजूले
माइत आयो। माइत आयो।
माइत आयो। यो भाउजूले रोपेको फुल कस्तो राम्रो बनाएर राख्नु भएको छ है। यो हो हाम्रो माइती घर। ल माइलामा अघि नै आइसक्नुभयो, हामी बल्ल बल्ल आइपुग्यौँ। यो हाम्रो घर, यो मालबाबाको घर। अनि जतासुकै आइसक्यो फुल त राम। अनि यो ठुलो बाबाको घर हो। यो पहिला मेरो हामी जन्मिएको घर यही हो साथी हो। कोही पनि हुनुहुन्न, धोका लगाएको छ यहाँ। यहाँ अगाडि यत्रो ठुलो करेलाको झाम रहेछ। कहाँ जानुभएछ?
आमा बाबु खै अरे?
ए यहाँ माथि घरबाट सबै तल तल देखिन्छ।
बाबु खै अरे आमा?
ओ त्यहाँ तल माइथान स्कुल, त्यहाँ यतापट्टि तल्लो गाउँ गन्से, अनि ठुलाहर्क पुन्टोला, यता ल्याएर स्कुल यो तलको देखिने। अनि यो पखेरा, अनि यता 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 खाल्टा खाल्टा देउराली जाने बाटो, त्यो परको हाम्रो गोठो, त्यहाँ तल तलको बारी। धन्यवाद। हाम्रो भिडियो चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सबैजनालाई स्वस्थ अनि मस्त व्यस्त रहनुहोला। सबैजनालाई ह्याप्पी तिज।
होला।
अनि सबैजना ह्याप्पी तिज, बाई बाई। फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ हामी
युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
फेरि।
नमस्ते।
फेरि भन त।